मोटिभेसनल मास्टर ट्रेनिङ कार्यक्रम आयोजना गरेका थियौँ 1.5 महिनाको, र त्यो कार्यक्रमको झन्डै 30-35 जना विद्यार्थीहरूमध्ये उहाँ एकजना पनि हुनुहुन्थ्यो। र ती कार्यक्रम मास्टर ट्रेनिङ भएकोले त्यो कार्यक्रमबाट जन्मिएका व्यक्तित्वहरू, त्यो कार्यक्रमबाट उत्प्रेरित भएर समाजमा केही योगदान दिने व्यक्तित्वहरू, त्यो सबैमा केही व्यक्तिहरू अग्रस्थानमा छन्। त्यसमध्ये यहाँ गम्भीर श्रेष्ठ हुनुहुन्छ, त्यही कार्यक्रमको एकजना सहभागी, र उहाँले पनि आफूलाई यही क्षेत्रमा समर्पित गरेर हिँडिरहनु भएको छ। र त्यस्तै ओम कुमारजी अहिले भर्खर आएर थाहा पाइयो, योभन्दा अगाडि मैले गम्भीरजीलाई भेटिरहेको थिएँ। र ओम कुमारजीले अनायास एउटा किताबको ठेली बोकेर हामीहरू कहाँ आउनुभयो र त्यसपछि बल्ल थाहा भयो कि हाम्रो कार्यक्रममा 30-35 जना विद्यार्थीहरूमध्ये सबभन्दा पहिला किताब लेखेर आफ्नो योग्यता सिद्ध गर्ने मान्छेमा उहाँ पर्नु भएको छ। त्यसकारण त्यसको लागि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र को मान्छे कतिसम्म सफल हुन्छ या हुँदैन भन्ने कुराको भाग्य र कर्म दुवै जोडिएको हुन्छ। भाग्य भनेको जेनेटिकल कोडबाट कस्तो आमा बाबाबाट हामी जन्म्यौँ र त्यो आमा बाबाबाट हामीले पाएका जेनेटिकल कोडको केही हात हुन्छ, एक पक्ष त्यो। त्यसलाई मोडर्न साइकोलोजीको भाषामा नेचुरल इन्टेलिजेन्स भनिन्छ। त्यो एउटा इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ, त्यो सबैले पाएको हुन्छ, फेरि चिन्नु नचिन्नु बेग्लै कुरा, तर पाएको हुन्छ सबैले, र उहाँले पनि पाउनु भएको छ। अनि त्यो उहाँले जन्मैले पाउनु भएको कुरा, हामी सबैले जन्मैले ल्याएको इन्टेलिजेन्ससँग हाम्रो इच्छा, हाम्रो शिक्षा र हाम्रो वातावरण मिल्यो भने त्यो हलक्कै बढ्छ। होइन, मैले जन्मैले एउटा इन्टेलिजेन्स बोकेर आएँ, तर मेरो इच्छा अर्कै भयो, शिक्षा अर्कै भयो, करियर अर्कै भयो भने जसरी एउटा आँपको बिउले हजारौँ हजार आँप फलाउने क्षमता राख्दा राख्दै पनि यदि उसले जमिन पाएन, मल पाएन, जल पाएन भने त्यो आँपको बिउ आँपको बिउ नै भएर सडेर जान्छ, सिद्धिएर जान्छ, क्षमता बोकेरै समाप्त हुन्छ। त्यस्तै हामी जम्मै एक खालको बिउ लिएर जन्मेका हुन्छौँ, कोही कागतीको बिउ लिएर, कोही आँपको बिउ लिएर। र एउटा अनौठो उदाहरण के छ भने, यो उदाहरण मेरो होइन, कसैबाट मैले पढेको, त्यसकारण त्यसलाई उदाहरण गर्दै जमिनमा सम्भवतः स्वामी विवेकानन्दको उदाहरण जस्तो बुझिरहेको छु म, कि जमिनमा, एउटै जमिनमा कागतीको बिउ रोप्छौँ हामीहरू र त्यही जमिनमा फेरि पर्तेर आँपको बिउ पनि रोपिदियौँ भने पानी त्यही, मल त्यही, आकाश त्यही, जमिन त्यही, तर फल लाग्दाखेरि कागतीबाट अमिलै आउँछ र त्यही जमिनबाट फेरि आँपले गुलियो तान्छ। त्यसकारण यो जमिनको कारणले, पानीको कारणले गर्दा, आकाशको कारणले केही फरक पर्दैन। यदि गुण अमिलो हुने बोकेर जन्म्यो भने त्यो अमिलै हुन्छ र गुलियो हुने बोक्यो भने त्यो गुलियो हुन्छ। त्यसकारण हामी जे स्वभाव लिएर जन्मेको हुन्छ त्यो आफ्नै गुण हुन्छ। कागतीको काम आँपले गर्न सक्दैन र आँपको काम फेरि कागतीले गर्दैन। त्यसकारण कागतीलाई आँप बनाउन आवश्यकता छैन र आँपलाई फेरि कागती हुनुको खाँचो पनि छैन। जो जहाँ जे छ फल्नु पर्यो, फुल्नु पर्यो, हामी सबै आफैमा पर्फेक्ट छौँ भनेर बुझ्ने हो। र यही कुरालाई बुझाउनलाई अब रह्यो किताबको कुरा। त्यो किताब मैले सरसर्ती पल्टाएँ। त्यो सरसर्ती पल्टाउँदै जाँदा उहाँले एउटा कतैबाट उद्धरण गर्नुभएको कथा त्यो किताबमा परेको छ। यो मैले भनेन भने त्यो किताबलाई अन्याय पनि हुन्छ, किनकि त्यही कथा, यस्ता कथाको कारणले पनि कथा कौवा त्यही किताबमा पनि छ। कथा कौवाको, कौवालाई यसरी आफूलाई हेर्छ काग, कालो छ, आवाज पनि मिठो छैन, कसैले वास्ता पनि गरे जस्तो लाग्दैन। त्यसकारण उनलाई पीडा के हुन्छ, हे भगवान्, अरू सबैलाई न्याय गर्ने, मलाई क्या कुरूप बनाएर हजुरले अन्याय गर्नुभयो, यो पीडा यसरी हेर्छ। हाँस त बडा सुन्दर छ, सेतो गोरो राम्रो, अनि मान्छेले हाँसलाई मान्छ पनि।
त्यसकारण त्यो कौवालाई के लाग्छ त भन्नाले हाँसलाई जति न्याय गर्यो भगवान्ले मलाई न्याय गरेन, सायद म त दुखी छु हाँस बढी खुसी होला। हाँस्दै हाँस्दै उनले के भने, भगवान्ले म भगवान्लाई गाली गर्ने पार्टीमा म पनि हुँ। भगवान्लाई गाली गर्ने पार्टीमा म पनि हुँ, किनकि काग बाबु भगवान्ले न्याय कसलाई गरेको छ भन्ने प्रश्न छ भने म भन्छु तिमीलाई न्याय गरेको छ, हामीलाई होइन। किन मलाई न्याय गरेको छ? किन? किनभने कुनै पनि जूमा, कुनै पनि चिडियाघरमा सबै पन्छी बन्दी देखिएला, कौवा कतै बन्दी भएको देखेको छौ? अरे यार, भगवान्ले तिमीलाई त्यो स्वरूपमा बनाइदियो जहाँ तिमी जहिले पनि स्वतन्त्र भएर आजाद भएर हिँड्न सक्छौ। त्यसकारण मलाई त ईर्ष्या के छ, अर्को जन्म पायो भने म कौवा भएर जन्म। कथाको सन्देश अद्भुत छ, किनकि मान्छे, हामी यहाँ विभिन्न श्रेणीका मान्छे छौँ, विभिन्न वर्गका मान्छे छौँ, विभिन्न आय स्तरका मान्छे छौँ, अनि लिङ्ग पनि पुलिङ्ग, स्त्रीलिङ्ग र अन्य लिङ्ग पनि होला। हाँस्नु पर्दैन, किनकि यो हाँस्ने पालो मैले अघि नै सकाइसकेँ। ओके, हामी फरक फरक मान्छे, तर हामी कोही पनि मान्छेलाई आफू जहाँ छौँ कसैलाई पनि खुसी छैन, किनकि हामी जम्मै कौवा हौँ। I'm 100% sure. हामी कोही मान्छेलाई पनि म जहाँ छु त्यहाँभन्दा अर्कै ठाउँ मैले खोजिरहेको छु। किन मान्छेले यहाँले भन्नुहोस् नभन्नुहोस्, हात उठाउनु पर्दैन, म बुझ्छु मनोविज्ञान, किनकि मान्छेको मनोविज्ञानै त्यही हो। त्यसकारण त मान्छे जहिले पनि दुखी छ, त्यसकारण त मान्छे जहिले पनि पीडित छ। एउटा जाज्वल्यमान उदाहरण सुन्नुहोस्, होइन, दुनियाँमा सबभन्दा बढी नाम कहलाइएका नर्तक र गायक, जसलाई हामी माइकल ज्याक्सन भन्छौँ, अहिले यो संसारमा हुनुहुन्न, सबैलाई थाहा भएको कुरा। उनी झन्डै 4-5 पल्ट यो अनुहार बदल्नको लागि उनले प्लास्टिक सर्जरी गरे। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, झन्डै 4-5 पल्ट, if I'm right है, 5 पल्ट या 4 पल्ट, एनीबडी नोज? 4-5 पल्ट उनले गरे। अनि गजबको कुरा के भयो भने हरेकपल्ट उनी आफू जस्तो छ त्यसमा खुसी नभएकोले अझ बढी चाहिँ राम्रो पार्न खोजेको, तर भयो के, हरेकपल्ट उनी कुरूप हुँदै गए। अन्तिममा मर्ने बेलासम्मको उनको अनुहार सबैलाई थाहा छ। विश्लेषकहरूले के भन्छन् भन्नाले उनले 4-5 पल्ट अनुहार फेरि आफ्नो पैसाको बलबाट, र सबभन्दा राम्रो अनुहार कुन त भनेर रिसर्च गर्दा या चाहिँ विश्लेषण गर्दा के पाइयो, उनको ओरिजिनल अनुहार सबभन्दा राम्रो थियो, जसलाई बिगार्नको लागि उनले करोडौँ डलर सकेका थिए। Can you imagine it? र हामीले पनि त्यही गर्छौँ, सबै मान्छेले। हामी आफै ओरिजिनल्ली पर्फेक्ट छौँ। भगवान्ले, ईश्वरले हामीलाई जस्तो बनाएको छ, पर्फेक्ट बनाएको छ। आज सबैसँग यहाँ बसेकाहरूसँग आँखा छ, तर आँखालाई हामी धन्य भन्दैनौँ। मसँग गजबको आँखा छ भनेर खुसी हुँदैनौँ। जुन दिनमा आँखा गुमेका मान्छेलाई देख्छौँ नि, ओहो भगवान्, यदि आँखा पाइदिएको भए म धन्य हुन्थेँ। खुट्टा नभएका मान्छे उनी अरू त सबै ठिक छ, खुट्टा भइदिएको भए म गजबसँग हिँड्थेँ भन्छ। हात नभएका मान्छेले त्यही भन्छ, अरू त सबै ठिक छ, यदि हात भइदिएको भए म गजब गर्थेँ भन्छ। नभएको कुरा खोज्छन्। अनि यार एउटा हात छैन तर अर्को छ भन्दैन उसले। Can you imagine it? एउटा खुट्टा छैन त के भयो, दिमाग त बाँकी छ भन्दैन उसले, राइट? त्यसकारण हामीसँग जे छ, जति छ, जस्तो छ, त्यो अद्वितीय छ। र भएको कुरामा जो मान्छेले खुसी मनाउन सक्दैन त्यो मान्छेले नभएको कुरा प्राप्त गर्दा पनि खुसी मनाउँदैन, किनकि त्यो नभएको कुरा एक दिन प्राप्त होला अनि त्यसपछि फेरि नभएको अर्को कुरा खोजेर भएको कुरा बिर्सिदिन्छ। त्यसकारण लभ गर्दाखेरि हामीले त्यही भन्यौँ, तिमीलाई पाएपछि मलाई केही पनि चाहिँदैन, बिहे भयो, त्यसपछि तिमी बाहेक अब मलाई सबै चाहिन्छ भन्न थाल्छ। Can you imagine? यानि प्राप्त नभएसम्म हामी त्यसलाई प्राप्त गर्नको लागि मरिमेट्छौँ र प्राप्त भइसकेपछि त्यसलाई छोडेर अर्कै खोज्छौँ। तुमको देखा तो ये ख्याल आया, यो गीत सबैले सुन्नुभयो, मैले नमुना मात्रै, यसको प्यारोडी सुन्नुहोस्। तुमको देखा तो ये ख्याल आया, तेरी सहेली को देखा तो दूसरा ख्याल आया। मान्छे जे छैन त्यो खोजिरहेको हुन्छ। ओमजीले यो सफलताको किताबमा जुन लेख्नुभयो त्यो कथा, उहाँले उदाहरण गर्नुभएको कथामध्ये एउटा त्यो सबभन्दा मायने राख्ने कथा हो कि हामी जुन ठाउँमा छौँ, जे छौँ, पर्फेक्ट छ। किनकि सफलता इक्वल टु ह्याप्पिनेस होइन, यो कुरा बुझौँ। सफल हुनु भन्नुको मतलब खुसी हुनु होइन। खुसी ठुलो कि सफल ठुलो भनेर छातीमा हात राखेर कुल माइन्डले सोच्यौँ भने हामी डेफिनेटली केलाई चुन्छौँ, खुसी कि सफलता? डेफिनेटली खुसी। अनि हामीलाई भ्रम के छ त भन्नाले सफल भएपछि खुसी हुन्छ, होइन। म उल्टो कुरा भन्छु, खुसी भएपछि सफल हुन्छ। याद राख्नु, जो मान्छे आफ्नो काममा खुसी हुन सक्दैन उसले जति खसी किने पनि खुसी हुँदैन, जति खसी खाए पनि खुसी हुँदैन। त्यसकारण ओमजी एकचोटि अगाडि आउनुहोस् त, हात मिलाउनुहोस्। उहाँको अनुहार कस्तो लाग्छ? त्यतिकै ह्याप्पी अनुहार छैन? छ छैन? त्यही हो सफलताको राज, अरू केही सिक्नै पर्दैन, जन्मजातै नै। फेरि पनि यो कुरा बुझ्नुहोस्, सफल भएपछि कोही मान्छे खुसी हुँदैन, यो कुरा याद राख्नुहोस्। किनकि सफल भएको मान्छेले अझ बढी सफल हुन खोजिरहेको हुन्छ। रामकृष्ण ढकालसँग एउटा यस्तै कार्यक्रममा भेट भयो र मैले सोधिहालेँ उनलाई, सर हजुर त नेपालको त्यो बेला अलिकति अगाडिको कुरा चर्चितमा पनि शिखरको गायक युवाहरूमा कतिको सन्तुष्ट हुनुहुन्छ? उहाँले के भन्नुभयो भन्नाले यहाँसम्म पुग्नलाई धेरै सङ्घर्ष गरियो र पुग्यो, अब मलाई टेन्सन के छ भने सर यो लेभल नै कसरी बचाइराख्ने, जहिले पनि चिन्ता, जहिले पनि चिन्ता। त्यो बेला जब म सफल थिएन त्यहाँ पुगेपछि म संसारको सबभन्दा खुसी मान्छे मै होला जस्तो मलाई लागेको थियो, तर आज म यहाँ छु, संसारको दुखी मान्छे मै हुँ कि क्या हो, किनकि यसलाई जोगाउने कसरी यो च्यालेन्ज भएको छ। किन इमेजिन, जसरी भर्खरै मात्रै हामीले राष्ट्रिय गीत सुन्यौँ, राष्ट्रिय गान सुन्यौँ, राइट? राष्ट्रिय गान लेख्ने को नाम, के नाम रे, के नाम रे? व्याकुल माइला। उहाँले यस्तो गीत लेख्नुभयो कि अहिले हामी सबैले सुन्न र सुनाउन बाध्य भयौँ। तर त्यसपछि मान्छेले आशा के गर्यो, योभन्दा राम्रो अर्को आउला कि, आउला कि, आउला कि, आएको छ? छ। त्यसकारण सफल हुनु भनेको खतरा, किनकि त्यहाँ पुगिसकेपछि त्योभन्दा राम्रो आएन भने मान्छेले गाली गरेर बसेको हुन्छ। हाम्रो नयाँ घरे युवराज सर हुनुहुन्छ, पुरस्कार पाइसक्नुभयो, अब त्योभन्दा तल जानै मिल्दैन, बडा गाह्रो। हाम्रा प्रमुख अतिथि जो मनोक्रान्तिको हाम्रो संरक्षक पनि हुनुहुन्छ उहाँ, सम्माननीय व्यक्तित्व, त्यो लेभलमा पुगेपछि गाह्रो के त भन्दा त्यहाँभन्दा तल त जानै मिल्दैन। अनि यो म सफल भएको कि बन्दी भएको? Can you imagine? Sir यसलाई अन्यथा नलिनुहोस् है। त्यसकारण हाँस्नै गाह्रो भइदिन्छ नि त, किनकि हाँस्दाखेरि पनि केही गल्ती भयो कि, केही मेरो सफलतामा आँच आउँछ कि, can you imagine? अनि विकाशानन्द जस्तो हुन गाह्रो कि, ऊ त जहाँ पनि हाँसिदिने मान्छे। किनकि विकासानन्दलाई सफलतासँग मतलब छैन, उन्मुक्तिसँग मतलब छ, स्वच्छन्दतासँग मतलब छ। म त गाउने हो, नाच्ने हो, हाँस्ने हो र नमरेसम्म बाँच्ने हो। त्यसैले यो गजबको कुरा, जीवनको सफलता खोज्ने मान्छेले सफलतालाई लक्ष्य बनाउने होइन, खुसी। The most important thing is the happiness. त्यो ह्याप्पी भएपछि सफल भए त धन्य नै भयो, भएन भने पनि केही कमी छैन, किनकि मान्छे यो धरतीमा आएको खुसी हुनलाई हो। सफल हुनु नहुनु भनेको ठुलो आवश्यकताको कुरा होइन। र यो पनि कुरा बुझौँ, सबै मान्छे सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तर सबै मान्छे खुसी हुने ग्यारेन्टी छ, 100% छ। किनभने सफलताका सिटहरू सीमित हुन्छन्, खुसीका सिटहरू असीमित छन्। सफल हुनलाई त लामो समय लाग्छ, खुसी हुनलाई त हिक्क गरेर अनि दुनियाँमा सफल मान्छेहरूलाई हेर्नुहोस् त अनुहार हाँस्न गाह्रो हुँदै जान्छ, किन भन्नाले त्यो लेभल नै कसरी मेन्टेन गर्ने, त्यो चुनौती बन्छ। त्यस कारण मैले ओम सरको चाहिँ अनुहार देखाएर भने कि उहाँ चाहिँ त्यो इनबिल्ट सफल मान्छे क्या।
सफलताको कहानी अलिकति मैले जोडिदिँदा, अलिकति सफलताको कहानी जोड्नु पर्यो भने रमाइलो कुरा के हुन्छ त भन्नाले, यो मान्छेको जन्मजातै चाहिँ खुसी भएर आउने मान्छे पनि हुन्छन् दुनियाँमा, जन्मजातै दुखी पनि मान्छे हुन्छन् दुनियाँमा। अनि त्यो जन्मजातै खुसी मान्छे भयो भने किन सफल हुन्छ भन्ने यसको विज्ञान के हो भने, सफल हुनु भनेको सबै मान्छेले तपाईँलाई मन पराउनु हो, राइट र रङ? अधिकांशले, सबैलाई सक्दैन, अधिकांश मान्छेले तपाईँलाई मन परायो भने तपाईँ सफल हुनुभयो, अधिकांश मान्छेले तपाईँलाई मन पराएन भने सफल हुँदैन। त्यसकारण सफलताको सूत्र के त भनेर सोध्यो भने अरूलाई खुसी पार्न सक्नु नै सफलताको विज्ञान हो, अरूलाई खुसी पार्न सक्नु। अघि सरले भन्नुभयो, प्याप्सन सरको के हजुरको शुभ नाम के भन्नुहोस् न, कुमार घिमिरेजीले भन्नुभयो कि सफल हुनुभन्दा पनि अरूलाई सफल पार्नु ठुलो कुरा भन्नुभयो नि। सबभन्दा ठुलो कुरा भनेको मैले जुन ठाउँमा बसेको छु मेरो सेरफेरको मान्छेलाई खुसी पार्नु। जस्तै यसको उदाहरण हाम्रो आजको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ कि उहाँ चाहिँ प्रधान न्यायाधीश हुँदा हुँदै पनि जुन लेभलमा पुग्नुभयो त्यो लेभलमा पुग्नुको मतलब के उहाँदेखि अरू खुसी भएर होइन। यदि उहाँले चारित्रिक रूपमा उहाँमा दोष भइदिएको भए मान्छे खुसी हुन्थे थिएन, सबै पार्टीले पत्याउँथे, त्यो चान्सै थिएन। त्यसकारण अरूलाई खुसी पार्नु भनेको सफलताको सबभन्दा ठुलो राज हो। र अरूलाई खुसी भनेको पैसो दिएर होइन, तपाईँको चरित्र बलवान हुँदा पनि खुसी हुन्छ मान्छेहरू, तपाईँ तगडा मान्छे हुँदा पनि खुसी हुन्छ, तपाईँ खुसी भइरहँदा पनि अरू मान्छे खुसी हुन्छ, खुसी भएको मान्छेलाई देखेर पनि खुसी हुन्छ। यानि खुसी मान्छे कहिले हुन्छ भन्नाले जसरी हामी माइकल ज्याक्सनलाई हेर्छौँ या चाहिँ फुटबल चाहिँ टिमलाई हेर्छौँ नि, उनीहरू खुसी हुन्छन्, उनीहरूले ठुल्ठुलै काम गर्छन् र उनीहरूको खुसी देखेर हामी खुसी भइरहेका हुन्छौँ। र आज चाहिँ मेसी चाहिँ हारिसकेपछि मेसी त दुखी भयो नै, सबै मान्छे दुखी भएर बसेका छन् हेर्नुहोस् त। हो, त्यसकारण संसारलाई खुसी पार्नु छ, सुरु आफैबाट गर्नु छ है। र अब यो छोटो कार्यक्रममा मैले लामो बोलेर यहाँहरूलाई अतिक्रमण, समयको अतिक्रमण त गर्न मिल्दैन होला, मिल्छ मिल्दैन, रमाइलो त फेरि यो हजुर, रमाइलो त फेरि यो गलत काममा बडो रमाइलो हुन्छ क्या, अर्को भाग मिच्दा चाहिँ साह्रै रमाइलो हुन्छ। सो त्यो अन्याय त म नगरौँला नै। र यो कुरालाई टुङ्गो लगाउँदाखेरि यही कथामा सेरोफेरोमा टुङ्गो लगाउँदा मान्छे खुसी हुनु पर्यो पहिला, अनि सफलता सित्तैमा उपहार पाइने चिज। The first खोज हाम्रो कुरा त्यो किताब चाहिँ सफलताको हो। तर सफल हुनुको लागि मान्छे दुखी भयो भने मान्छे सफल हुने चान्स हुँदैन। किन हुँदैन त भन्नाले दुखी मान्छेको एउटै मात्र स्वभाव हुन्छ, अरूलाई पनि दुःख बाँड्नु हो। जस्तै हामी यहाँबाट घर जाउँ, टेन्सन लिएर जाउँ, छोराछोरीलाई गाली गर्न पुग्छौँ सबभन्दा पहिला। टेन्सन लिएर घर पुग्नुहोस्, जसलाई चाहिँ पेल्न सकिन्छ हामीले गाली गर्न पुग्छौँ। अनि जब खुसी भएर जान्छौँ नि अनि सबैलाई खुसी बाँड्न पुग्छौँ, ए छोरा चक्लेट ल्याएको छु, प्रिय फुल ल्याएको छु। यानि हामी खुसी हुँदाखेरि अरूलाई खुसी बाँड्न पुग्छौँ, हामी पीडित हुँदाखेरि अरूलाई पीडित। होइन, घरमा गएर कोही हाँसिरहेको छ, के हाँसिरहेको? किनकि आफूलाई यस्तो टेन्सन भइरहेको छ, अरू हाँसेको हामी खप्नै सक्दैनौँ। राति सुत्दाखेरि मेरो सँगैको मान्छे, म उठिरहेको छु, निद्रा लागिरहेको छैन, श्रीमती श्रीमान फा फा सुत्दाखेरि हान्ने जस्तो लाग्छ। मान्छेको स्वभाव हो होइन यो? हो, त्यसकारण दुखी मान्छेको एउटै मात्र काम के हुन्छ, उसले बाँड्ने दुःख हुन्छ अरूलाई। सुखी मान्छेको, ह्याप्पी मान्छेको काम के हुन्छ, अरूलाई पनि खुसी बनाउने हुन्छ। त्यसकारण सफलताको फाइनल सूत्र के त, अरूलाई खुसी पार्नु, सबैलाई, मेरो सँगैका मान्छेहरूलाई। र खुसी पार्नको पहिलो सूत्र के त, आफू खुसी हुनु, राइट? आफू खुसी नभइकन अरूलाई खुसी बनाउन सकिँदैन। र आफू सुखी कसरी हुने भन्ने त्यही कथालाई साक्षी राख्ने हो भने accept yourself the way you are, accept yourself the way you are. म जस्तो छु पर्फेक्ट छु, किनकि म जे गर्छु त्यसमा रमाउँछु। म टोयलेट सफा गर्ने मान्छे भए पनि टोयलेटलाई शानदारसँग सफा गर्दै गयो भने म खुसी पनि हुन्छु, म खुसी भएपछि अरू पनि खुसी हुन्छ र त्यही मान्छे भोलि गएर चाहिँ संसारलाई हाँक्ने बन्छ। एउटा उदाहरण सफलताको सन्दर्भमा टोयलेट सफा गरेर 5 स्टार होटलका मालिक बनेका चाहिँ एउटा उदाहरण लिने हो भने मोहन सिंह ओबेरोय, जसले सोल्टीलाई पनि आफ्नो बनाए कुनै बेला। मोहन सिंह ओबेरोय भन्ने केटा इन्डियाको सिमलामा एउटा होटलमा मात्र 50 रुपियाँमा काम गर्थे। सबै काम कोइलाको इन्चार्ज, बेला बेला चाहिँ मान्छे भएन भने टोयलेट पनि सफा गरिदिन्थे, टोयलेट सफा गरिदिन्थे। तर त्यो मान्छे कालान्तरमा 33वटा होटलको 5 स्टार होटलको मालिक भएर मऱ्यो। Can you imagine? And his name is Mohan Singh Oberoi. र यो 50 रुपियाँ टोयलेट सफा गर्नुको यात्रादेखि लिएर 5 स्टार होटलको मालिक किन बने त भन्नाले उनले जे काम हातमा लिए त्यसलाई आनन्दपूर्वक गरे, नाचेर गरे, हाँसेर गरे, चाहे त्यो टोयलेट सफा गर्ने किन नहोस्। त्यसपछि सबैले उनीप्रति आस्था जगाए, उनको प्रमोसन हुँदै गयो र जति जति प्रमोसन हुँदै गयो त्यति त्यति उनले सपना बनाउँदै गयो कि एक दिन मेरो पनि 5 स्टार होटल हुनेछ। नभन्दै उनले 5 स्टार होटल एउटा होइन 33वटा बनाएर मरे। त्यसकारण मोहन सिंह ओबेरोय सिन्ड्रोमलाई चाहिँ यदि साक्षी राख्ने हो भने सबभन्दा पहिला मान्छे सफल हुनको लागि अरूलाई खुसी पार्नुपर्छ नम्बर 1, अरूलाई खुसी पार्नलाई आफू खुसी हुनुपर्छ नम्बर 2, अनि आफू खुसी हुनको लागि मैले जे गरिरहेको छु त्यसमा म चुर्लुम्म डुबेर गर्ने, ममा जब ताकत आउँछ, जब बुद्धि आउँछ, जब म त्यो कला आउँछ, त्यो बेला म खुसी हुन्छु, जे गरे पनि खुसी हुन्छु। खुसी हुनलाई केही गर्नु पर्दैन। त्यो फुटबल खेलिरहेको हेर्दाखेरि हामीलाई खुसी किन हुन्छ भन्नाले त्यो फुटबल चाहिँ कहाँ कहाँ गइरहेको नि आँखा त्यहाँ ध्यान केन्द्रित भइरहेको हुन्छ। के पैसा आएर खुसी भएको हो, सफल भएर खुसी भएको, केही पनि भएको होइन। ए कसै अरूले खुट्टाले हानिरहेको छ, ए गरेको छ। अरे यार खुसी हुनलाई त फुटबल त्यो जहाँ जहाँ गयो त्यहाँ त्यहाँ हेरे पनि खुसी हुँदो रहेछ नि। हो त्यस्तै फुटबललाई गोली मारो, तपाईँले काम जे जे गरिरहनु भएको छ ध्यान त्यहाँ त्यहाँ मात्रै। मैले एउटा चिजमा ध्यान दिँदा अरू केही देखेन भने त्यहाँबाट वर्ल्ड कप खेले भन्दा बढी आनन्द आउँछ मलाई, किनकि त्यहाँ हेर्दा त मलाई आनन्द मात्रै आउँछ, काम त बिग्रिसकेको छ, काम त बनेकै छैन, टाइम त वेस्ट गरेको छु। तर मैले काममा जसरी अहिले विकाशानन्दले बोलिरहँदा त्यही गरिरहेको हो, मैले खुसी मनाइरहेको छु क्या, म डुबिरहेको छु, मैले केही सोचिरहेको छैन, दायाँ सोचिनँ, बायाँ सोचिनँ, पूर्व सोचिनँ, पश्चिम सोचिनँ, म डुबेर बोलिरहेको छु, किनकि यसो बोल्दा मलाई आनन्द आउँछ र म आनन्दित हुँदा यहाँहरू सबै खुसी भइरहेको हुन्छ। राइट र रङ? And this is त्यसकारण बाउ बन्नुहोस् शानदारको, बाउ बाहेक केही पनि नबन्नुहोस्। बाउ छोरा बन्नुहोस् शानदारको छोरा, श्रीमती बन्नुहोस् शानदारकी श्रीमती। खुसी भयो नि त श्रीमान त। फेरि अरू म केही पनि खोज्दैन, जे गरिरहेको छु त्यही मात्रै खोज्छु। यही हो कौवाको कथाबाट सिक्ने कुरा।